हजुर, नयाँ डिफ्रेन्ट स्टाइल गर्नु पऱ्यो भनेर। डर पनि एकदमै छ, नर्भस फिल भइरहेछ, फर्स्ट मुभी भयो नि त। सबै त अब कहाँ बोर्न ट्यालेन्टेड हुन्छ त।
नयाँ फेस भए पनि ऊ चाहिँ पहिलै काम गरिसके जस्तो, पहिल्यै जानिसके जस्तो उसमा चाहिँ त्यो कुरा, त्यो गुण चाहिँ छ।
फेसमा त आजकल चल्दैन भन्छ होइन, अब एक्टिङ पनि चाहिन्छ भन्छ।
मार्किङ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ अनमोल र सलिनलाई?
अनमोल भन्दा चाहिँ कम्तीको छैन सलिन पनि।
कम्पेयर गर्दा त जस खुसी लाग्छ। ए मेरो हजुर टू पहिला हेरौँ होइन कस्तो हुँदो रहेछ होइन आउटकम होइन। यदि दर्शकहरूलाई मन पऱ्यो भने चाहिँ म अर्को मुभी पनि गर्छु, अब मन परेन भने चाहिँ अब बिस्तारै अझै म फेरि एक्टिङ क्लासेसहरू जोइन गरेर मिहिनेत गर्छु।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। म विश्व लिम्बू। दर्शकवृन्द, आज हामीले स्पेसल दुईजना गेस्ट तपाईँहरूको लागि भनेर निम्त्याएका छौँ। आउनुहोस्, उहाँहरूलाई ढिला नगरी स्वागत गरौँ र उहाँहरूसँग रमाइलो कुराकानी सुरु गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा।
हस्, thank you so much. नमस्ते।
Thank you so much.
Salin मान बानिया गल्नुभयो होला तपाईँ इन्टरभ्यू दिँदा दिँदा,
हजुर
थकित पनि देखिराख्नु भएको छ। एनिवेज, जस्तो आज चाहिँ तपाईँ कपाल काटेर आउनुभयो,
हजुर, नयाँ डिफ्रेन्ट स्टाइल गर्नु पऱ्यो भनेर अलिअलि।
त्यही त तपाईँको त्यो कमेन्ट्सहरू युट्युब भिडियोजमा, इन्टरभ्युजमा पनि हेरिरहेको थिएँ, सलिन मानको एउटै खालको स्टाइल के हो भनेर पनि आइरहेको थियो। त्यो हेरेर तपाईँले चेन्ज गर्नुभएको हो कि के हो?
त्यस्तै हो। कमेन्टहरू पनि अनि धेरै लामो पनि भयो जस्तो लाग्यो, अनि काटिदिएको, ट्रिम गरिदिएको अनि।
कम्फर्ट फिल गरिराख्नु भएको छ?
हजुर, अहिले अलि समर सिजनको लागि अलिक कम्फर्टेबल पनि भइरहेछ।
कुन स्टाइल हो तपाईँको यो?
अब स्टाइलको नेम चाहिँ छैन, अब आफ्नै अब आफूले नै अब स्पाइक्सहरू अलिअलि गर्ने त्यही हो स्टाइल चाहिँ। अब
झर्ना दी, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। र सुरुमा चाहिँ अब यो मुभीको कुरा गर्दाखेरि ए मेरो हजुर टू वास्तवमा अहिले खत्रै चल्छ कि भन्ने एउटा त्यो खालको नेपाली सिने नगरीमा त्यो चर्चा होइन, सिने जगतमा त्यो खालको चर्चा, किनभने गीत र ट्रेलरले त्यो खालको एउटा चर्चा चाहिँ बनाएको छ। तपाईँको एक्सपेक्टेसन चाहिँ के छ?
एकदमै आशा राखेको छु होइन, किनकि अब गीतलाई, ट्रेलरलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ होइन। र बीसौँ वर्षसम्म लामो समयसम्म एउटा इस्टाब्लिस कलाकार भएर बसिरहन चाहिँ मलाई मेरै दर्शकहरूको आशीर्वाद, सपोर्टले नै हो। त्यस कारणले अब पहिलोचोटि एउटा कलाकारले बनाएको चलचित्र होइन, सो यहाँहरूले एक्सेप्ट गरिदिनुहुन्छ भन्ने एकदमै आशावादी छु।
सलिन मानलाई चाहिँ आफ्नो यो पहिलो मुभीलाई लिएर चाहिँ एक्सपेक्टेसन कस्तो छ? तपाईँ हाई एक्सपेक्टेसन गर्नुभएको छ कि होइन ठिक ठिकै होला भन्ने छ कि? अफकोर्स आफ्नो चिज त राम्रो होला भन्ने त लागिहाल्छ होइन, तर भित्री मनबाट डर पनि लागेको छ कि कस्तो छ तपाईँलाई?
एकदमै हाई एक्सपेक्टेसन छ। अब हेर्दै जाउँ के हुँदैछ। अब हुन त डर पनि एकदमै छ, नर्भस फिल भइरहेछ, फर्स्ट मुभी भयो नि त। अब यो मिडियामा आउनु पनि एकदमै गाह्रो पनि भइरहेको थियो मलाई। अब मैले सक्छु कि सक्दैन, यो एक्सपेक्टेसन अरूहरूको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन भनेर, त्यो कारणले चाहिँ मलाई एकदमै नर्भस भइरहेछ। तर अहिलेको यो ट्रेलर र यो सङले गर्दा चाहिँ अलिक एकदमै खुसी भइरहेको छु।
सुरुमा चाहिँ जस्तो तपाईँलाई बाहिर यसरी हामीले इन्फर्मल भेट्दाखेरि, इन्टरभ्यूमा भेट्दाखेरि तपाईँको स्वभाव चाहिँ अलिकति लजालु जस्तो होइन दिदी, अनि त्यो खालको देखिन्छ। तर जब तपाईँ आफ्नो क्यारेक्टर निभाउन जानुहुन्छ त्यसपछि चाहिँ सलिन मान छुट्टै एउटा चाहिँ सलिन मान हो कि त्यो क्यारेक्टरमा भिजेको जस्तो तपाईँको ट्रेलर हेर्दा अनि गीत हेर्दाखेरि त्यो देखिन्छ। तपाईँले एक्टिङ सिक्नु भएको हो कि तपाईँमा त्यो खालको एउटा खुबी आफै त्यो डेभलप भएर आएको हो?
आफै डेभलप त होइन, अब सबै त अब कहाँ बोर्न ट्यालेन्टेड हुन्छ त। तर त्यही एक्टिङ सिकेको नै हो म। त्यही 2-3-4 मन्थ्सको लागि बुद्धि तामाङ सरसँग एक्टिङ वर्कसपमा सिकेको थिएँ एक्टिङ। त्यसपछि अनि अलिअलि सलुन, सुमन अनि सम्राज्ञीको हेल्पबाट पनि अलिअलि एक्टिङ गर्न सिक्यो। हजुर
भनेपछि सबैको सपोर्ट चाहिँ तपाईँलाई यो मुभीको सिलसिलामा भयो।
हजुर, सबैको सपोर्ट, यो मेरो हजुर टिमको सबैको सपोर्टले गर्दा।
जस्तो दी अब सलिन मानको डेब्यू मुभी, उहाँसँग काम गर्न चाहिँ तपाईँलाई सहज गाह्रो कस्तो भयो अनुभव?
एकदमै सजिलो भयो भन्न चाहन्छु होइन, किनकि ऊ भनेको नयाँ माटो हो होइन। नयाँ माटोलाई हामीले जसरी सेप दिन्छौँ नि त्यही सेपमा बस्छ।
त्यस कारणले मलाई त्यस्तो कुनै प्रब्लम भएन होइन। र हामीले वर्कसपमा 4 महिनामा चाहिँ राम्रोसँग नै ऊ लगायत सम्पूर्ण अरू को एक्टरहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ वर्कसपमै माझिसकेका थियौँ, मतलब उनीहरू पर्फेक्ट भइसकेका थिए। सो सुटिङको फिल्डमा पुग्दाखेरि हामीलाई त्यस्तो प्रब्लम खासै केही भएन। र सलिन अहिलेको एक्टर, अहिलेको भनौँ न नयाँ फेस भए पनि ऊ चाहिँ पहिलै काम गरिसके जस्तो, पहिल्यै जानिसके जस्तो उसमा चाहिँ त्यो कुरा, त्यो गुण चाहिँ छ होइन। त्यस कारणले चाहिँ मलाई चाहिँ त्यस्तो खासै प्रब्लम भएन, सजिलोसँगै काम गरियो।
भनेपछि तपाईँको भनौँ न एउटा कुमालेको भूमिका होइन, माटो बनाउने, माटोको भाँडा बनाउने जस्तो भूमिका तपाईँलाई चाहिँ उहाँसँग काम गर्न सजिलै भयो र चाहिँ उहाँमा चाहिँ एउटा चाहिँ एक्टिङको भूत सवार छ कि जस्तो अथवा त्यो एउटा ट्यालेन्ट छ कि जस्तो चाहिँ तपाईँलाई लाग्यो?
एकदम उसँग भित्र लुकेको ट्यालेन्ट छ र उसलाई आफैलाई थाहा छैन कि म भित्र यति यो ट्यालेन्ट छ, मैले यो काम गर्न सक्छु भन्ने एउटा हुन्छ नि, उसलाई खास थाहा छैन होइन। त्यो कुरा चाहिँ हामीले निकालिदिनुपर्छ बाहिर, मलाई त्यस्तो लाग्छ र मैले त्यस्तो नै गरेँ होइन। कतिपय कुरामा नाइ सक्दिनँ होला, राम्रो हुँदैन होला भन्थ्यो होइन, होइन यो गरेपछि राम्रो हुन्छ, तिमीले सक्छौ, हेर त, ट्राई गर त भन्थ्यो होइन। अनि ट्राई गर्थ्यो, अनि त्यसपछि अनि ठिक छ, तिमीलाई चित्त बुझ्यो, मलाई तपाईँलाई कस्तो भयो नि भन्थ्यो, मलाई ठिकै चित्त बुझ्यो भने तिमीलाई, मलाई पनि ठिकै, एकचोटि गरौँ भन्थ्यो कि आफैले एकचोटि गरौँ भन्थ्यो। भनेको मतलब कस्तो भने ऊभित्र लुकेको ट्यालेन्ट नै हो। सो उसले चाहिँ आफूलाई थाहा छ कि राम्रो गरेँ कि नराम्रो गरेँ भनेर। यो पहिलाउनु, यो छुट्याउनु भनेको नै त्यो मान्छेको एउटा लुकेको ट्यालेन्ट हो। त्यस कारणले ऊभित्र ट्यालेन्ट छ जुन चाहिँ हामीहरूले बाहिर निकाल्न सक्नुपर्छ।
तपाईँलाई चाहिँ झरना दिदीसँग काम गर्दाखेरि कतिको रमाइलो, कतिको मजा, कति गाली खानुभयो, कस्तो भयो अनुभव?
एकदम रमाइलो लाग्यो। अब गाली त त्यस्तो खाएन, प्लस धेरै नै हेल्प गरिदिनु भयो अनि सिकाउनु भयो। अब म टाइम टाइममा मेरो बिग्रिरहेको हुन्थ्यो, अनि इनकेस मिलेन भने हुन्छ नि म सोध्छु होइन, झर्ना मिल्यो कि मिलेन होइन, झर्ना दिदीले आफैले पनि सोध्छ तिमीलाई मिले जस्तो लाग्यो कि लागेन होइन, त्यो अब तिमीलाई जस्तो सजिलो लाग्छ त्यसरी गर, अब तिम्रो डाइलेक्ट डेलिभरी पनि राम्रो मिलेन भने हुन्छ नि तिमीले आफै बनाउन सक्छ भने बनाएर गर, तिमीले आफै मिलाएर सक्छ भने मिलाऊ होइन, त्यस्तो गरेर धेरै नै सहयोग गर्नुभयो।
तपाईँ अब यो मुभी भदौ 16मा लाग्दैछ ए मेरो हजुर 2, त्यो मुभी रिलिज नहुँदै बढी चर्चामा हुनुहुन्छ। What do you think the reason behind this?
Obviously अब कसम हो कसम सङ प्लस अब यो ट्रेलर लन्च भएकोले होइन, दुवै अब एकदमै ट्रेन्डिङमा, अब कसम हो कसम दुवै ट्रेन्डिङ वानमै आएको थियो अनि दुवै ट्रेन्डिङ वानमा आएको थियो, प्लस एकदमै राम्रो फ्यान्सहरूले एकदमै राम्रो मन पराउनु भयो होइन, अनि त्यो कारणले पनि होला मेबी।
तपाईँको लुक्सले चाहिँ यसमा कति काम गर्यो जस्तो लाग्छ, कति पर्सेन्ट काम गर्यो होला? किनभने तपाईँ लुक्स वाइज एकदम गुड लुकिङ हुनुहुन्छ, फिमेल फ्यान्स त अफकोर्स धेरै हुनुहुन्छ होइन, कति काम गर्यो यो चिजले चाहिँ?
अब यो इन्डस्ट्रीमा त अब फेसमा त आजकल चल्दैन भन्छ होइन, अब एक्टिङ पनि चाहिन्छ भन्छ। अब त्यो हेरेर चाहिँ अब मलाई चाहिँ खासै हुन्छ नि लुक्स पनि चाहिन्छ होइन, प्लस एक्टिङ पनि चाहिन्छ जस्तो लाग्छ कि यो इन्डस्ट्रीमा आउनलाई। अनि त्यही भएर अब यो सङमा अभियसली अब राम्रो भएको छ, राम्रो मान्छेहरूले मन पराउनु भएको छ, प्लस ट्रेलरमा पनि अब मेरो अलिअलि एक्टिङ देखेको मान्छेहरूलाई, फ्यान्सहरूलाई एकदम मन पऱ्यो, त्यो कारणले पनि होला।
तपाईँ त्यो मजाले रुनु भएको छ ट्रेलर हेर्दाखेरि लास्टमा, त्यो रुन चाहिँ खासमा चाहिँ कति गाह्रो भएको थियो?
रुन चाहिँ अब ग्लिसरिन लाउनुपर्छ नि त, त्यो कारणले चाहिँ अब आँखा पोल्ने होइन, अब कहिलेकाहीँ अब I drop त्यो ड्रप ननिस्केसम्म हुन्छ नि, अब रोग कुरिराख्नुपर्छ होइन, अनि ठ्याक्कै स्टार्ट भएपछि बिग्रिने, कहिले त्यस्तो त्यस्तो हुने, त्यो भएर चाहिँ अलिक गाह्रो थियो त्यो सुटिङ चाहिँ, त्यस्तो एकदमै गाह्रो चाहिँ लागेन मलाई त्यो।
साँच्चै फिलिङ्समा आएर अलिअलि आँसु चाहिँ झार्नु भएन?
साँच्चीको फिलिङ चाहिँ छैन।
जस्तो द अब सलिन मान अहिले बढी चर्चामा हुनुहुन्छ उहाँ होइन, मैले अघि पनि त्यो भूमिका बाँधेँ कि मुभी भदौ 16मा रिलिज हुँदैछ, तर त्योभन्दा अगाडि नै हुन त त्यो तपाईँहरूको कामले गर्दाखेरि ट्रेलरले, गीतले, सबै कुराले त्यसमा पक्कै पनि फरक त पारेको छ, तर पनि उसले बढी एउटा चर्चा कमाइराखेको छ नि अहिले। तपाईँलाई कस्तो लाग्छ, उसको भविष्य कस्तो देख्नुहुन्छ नेपाली म्युजिक मुभी इन्डस्ट्रीमा?
भविष्य त अब होइन, मैले त एकदम राम्रो देखिहाल्छु नै होइन। र मैले उसको एउटा फोटो हेर्ने बित्तिकै नै उसको भविष्य उज्जवल देखेर नै लिएर आएको मैले उसलाई यहाँ होइन। र मलाई के लाग्छ भने अहिलेको जति पनि युट्युबको भ्युअर्स र कमेन्टहरू छ नि, जुन पढ्दाखेरि चाहिँ उहाँहरूले नै भनिसक्नु भएको छ कि उसको चाहिँ भविष्य कस्तो छ भनेर होइन। सबैजनाले स्टार हो, सबैजनाले होइन welcome, सबैजनाको स्वागत, माया एउटा हुन्छ नि, त्यो कुरा उसको बढाइ नै छ नि धेरै, एकदमै सलिन सलिन होइन, फ्यानहरू फलोइङ एकदमै बढिरहेछ होइन, सबैजनाले माया गरेको देखेर चाहिँ वाउ नै छ, उसको उज्जवल छ भविष्य।
जस्तो कतिपयले अब सलिनलाई अनमोलसँग पनि कम्पेयर गर्छन्, यो कम्पेयर गर्नु राम्रो हो होइन, त्यो फरक बाटो होला, तर तपाईँ यसलाई कसरी त्यो विश्लेषण गर्नुहुन्छ?
कम्पेयर गर्नु राम्रो हो, जहाँ पनि कुनै पनि ठाउँमा हामी कम्पिटिसनमा भएनौँ भने कहिले पनि हामी सक्सेस हुँदैनौँ होइन। र त्यो कुरा कम्पेयर गरेर कम्पिटिसन भन्ने कुरा चाहिँ हामी आफूले पो देखाउनु भएन त होइन। कम्पिटिसनमा पार्ने, कम्पेयर गर्ने भन्ने काम त भ्युवर्सको हो, दर्शकहरूको हो, तपाईँ मिडियाहरूको हो होइन। हामीहरूले आफूले आफूलाई म मेरो कम्पिटिसन योसँग छ, म योसँग कम्पेयर गर्छु पो भन्न सुहाउँदैन होइन। कम्पिटिसन भन्ने कुरा चाहिँ इन्डस्ट्रीमा मात्रै होइन, जहाँ कहीँ पनि हुनुपर्छ। कुनै पनि सानोभन्दा सानो अफिसमा पनि कम्पिटिसन हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ अझ अगाडि बढ्न, अझ नयाँ काम गर्न चाहिँ हौसला दिन्छ।
भनेपछि तपाईँले यो उहाँहरूलाई कम्पेयर गर्दा, अनमोल र सलिनलाई कम्पेयर गर्दाखेरि चाहिँ तपाईँ त्यसलाई नेगेटिभली हेरिनु हुँदैन भन्ने नै हो तपाईँको बुझाइ।
म त एकदम नेगेटिभ छैन होइन, म त पोजिटिभ नै छु, राम्रो कुरा हो होइन। अब चाहे अनमोलसँग होस्, चाहे अरू क्यारेक्टर, अरू आर्टिस्ट, अरू एक्टरहरूसँग होस् होइन, उसको कम्पेयर गरिन्छ भने मलाई त वाउ नै लाग्छ। मैले मेरो एक्टर होइन अहिले नै फर्स्ट टाइम नै कम्पेयर गरेर आउँछ, कम्पिटिसनमा आउँछ भनेको त उसको कामलाई त दाँजेको हो नि मान्छेले। यत्तिकै कसैले कसैसँग कम्पिटिसनमा त राख्दैन होइन, उसमा केही ट्यालेन्ट छ, उसमा भएको कुनै केही कुराले त उसलाई चाहिँ कम्पिटिसनमा ल्यायो नि। सो मेरो लागि चाहिँ गर्वको कुरा हो।
तपाईँलाई म अप्ठ्यारो पार्ने त्यो के भन्छ त्यो खालको एउटा मकसद त राख्दिनँ, तर मार्किङ गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ अनमोल र सलिनलाई? तपाईँको आफ्नै प्रडक्ट भएकोले उहाँलाई बढी गर्नुहुन्छ कि अथवा समग्रमा एकदम त्यो बायसलेस भएर एकदम गर्दाखेरि त्यो खालको तपाईँले मार्किङ गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
अब मैले मार्किङ भनेर अब मैले यहाँ आएर मैले नम्बर 1 यो नम्बर यो 2 भन्दिनँ होइन। अनमोल भनेको अलरेडी एउटा स्टार भइसकेको मान्छे हो होइन। उसले आफ्नो सबै फ्यान्सहरूदेखि लिएर सबैलाई म को हुँ र के हुँ भन्ने कुरा उसले बुझाइसकेको छ होइन। र सलिन भनेको अपकमिङ स्टार हो होइन, अब आइरहेछ, भइरहेछ, छाउँदैछ। त्यस कारणले मैले त्यसरी मार्किङ गर्न मिल्दैन होइन। तर म यति मात्रै भन्न चाहन्छु कि अनमोल भन्दा चाहिँ कम्तीको छैन सलिन पनि होइन, ऊ पनि A1 छ, ऊ पनि A1 छ। मेरो लागि चाहिँ दुवैजना बराबर हो।
तपाईँलाई चाहिँ जस्तो अनमोलसँग कम्पेयर गरिँदा अथवा नेपालका अरू कुनै स्टारहरूसँग कम्पेयर गरिँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
अब कम्पेयर गर्दा त अब जस खुसी लाग्छ, अब आफूले सोचेको छैन नि त अब म कसैको कम्पेरिजनमा जान्छु भनेर। त्यो कारणले अब म खासै यो इन्डस्ट्रीमा आउँछु जस्तो पनि लागेको थिएन नि त, अनि प्लस अब मैले सक्छु जस्तो पनि सोचेको थिएन। अनि अब यो ए मेरो हजुर टूको ट्रेलर र सङ रिलिज हुने बित्तिकै मान्छेहरूले मलाई कम्पेयर गर्न थालिसकेपछि अलिक खुसी लागिरहेछ, हुन्छ नि, अलिकति जस अलि हाइपमा छु भनेर।
भनेपछि अब तपाईँ चाहिँ यो ए मेरो हजुर 2 भदौ 16मा रिलिज नभइन्जेलसम्म अरू कुनै प्रोजेक्टमा चाहिँ तपाईँ लाग्नुहुन्न अथवा कुनै प्रोजेक्ट गर्नुहुन्न, होइन?
हजुर।
छोटो आन्सर।
ए मेरो हजुर टू पहिला हेरौँ होइन कस्तो हुँदो रहेछ होइन, आउटकम होइन। यदि दर्शकहरूलाई मन पऱ्यो भने चाहिँ म अर्को मुभी पनि गर्छु, अब मन परेन भने चाहिँ अब बिस्तारै अझै म फेरि एक्टिङ क्लासेसहरू जोइन गरेर मिहिनेत गर्छु।
अझै निखारिएर आउनुहुन्छ।
हजुर।
तर तपाईँको सुरुमा नै एक्सपेक्टेसन त राम्रै छ भनेर भनिसक्नु भएको छ होइन? अब भदौ 16 पछिको सलिनमान बानिया र अहिलेको सलिनमान बानिया के फरक आउला जस्तो अहिले यसो हुन्छ नि, त्यो पछिको दिनको त्यो कल्पना गर्दाखेरि केही सोच्नु भएको छ?
अब अहिलेको सलमान बनिया अब उहाँ कसैले चिन्दैन, अब भाद्र पछिको अझै चिने छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
चिनिसक्यो नि तपाईँलाई।
अनि अब भाद्र 16 पछि चाहिँ अब धेरै मान्छेले चिनिन्छ जस्तो लाग्छ। हजुर।
तपाईँसँग सेल्फी खिच्नका लागि नारीहरू अथवा चाहिँ त्यो फिमेल फ्यान्स त अफकोर्स हुनुहुन्छ नै, सबै चाहिँ पुरा तछाड मछाड गर्ने होला जस्तो लागिरहेछ होइन?
खै त्यो त थाहा भएन, त्यस्तो त लाग्दैन मलाई, अब खै हुन पनि सक्छ, अब के हुन्छ अब त्यही टाइममा थाहा हुन्छ।
त्यही टाइममा थाहा हुन्छ।
झर्नादी, जस्तो यो अहिले म्याक्सिमम् नेपाली मुभिज मनाङ मुस्ताङतिर त्यो लोकेसन्समा सुटिङ भइराखेको हुन्छ, तपाईँहरूले मनाङमा गएर सुट गर्नुभयो अनि त्यहाँ बहुतै तपाईँहरूले दुःख पाउनुभयो भन्ने चाहिँ न्युजहरू पनि आएको थियो नि, त्यसको एक्सपिरियन्स अलिकति सेयर गरिदिनुहोस् न।
दुःख त आफ्नो ठाउँमा छँदैछ होइन, तर त्यो दुःखभन्दा पनि मेहनत गरे हो हामीले होइन। र बाटो अप्ठ्यारो देखेर अब कहिले पनि अब सलिन साम्राज्ञीहरू कहिले पनि त्यस्तो बाटोहरू पहाडहरू नचढेको मान्छे होइन, एकैचोटि एकदमै भिड पाखा देख्दाखेरि आत्तिएको हो होइन। र तर त्यहाँ पुगिसकेपछि मलाई लाग्छ सबैजनाले वाउ फिल नै भएको थियो होला होइन, एकदमै आनन्द महसुस गरेको थियो होला। किनकि मैले त एकदमै राम्रो फिल गरेको थिएँ, एकदमै आनन्द लागेको थियो होइन। त्यस्तो ठाउँमा पुग्नु, त्यस्तो ठाउँ देख्नु भनेको सकभर पाइँदैन क्या। जति मैले विदेश गएर चाहिँ प्राउड फिल गर्थेँ नि, मलाई चाहिँ मनाङ तिलुची पुगेपछि चाहिँ एकदमै प्राउड फिल भएको थियो।
भनेपछि समग्रमा तपाईँले एउटा नयाँ तपाईँको पनि पहिलोपटक मनाङ चाहिँ गई चाहिँ पहिलोपटक भयो होला।
हजुर, पहिलोचोटि नै गएको हो।
र पहिला ए मेरो हजुर वानको कुरा गर्न चाहन्छु। ए मेरो हजुर वानको टाइममा पनि म चाहिँ मेरो गीतको लागि चाहिँ नयाँ लोकेसनहरू खोजिरहेको थिएँ कि त्यो टाइममा पनि। अनि कहाँ जाने कहाँ जाने भन्दाखेरि जोमसोम मुस्ताङ पुगेको थियौँ हामी फर्स्ट टाइम। त्यति बेला पनि नेपाली मुभी चाहिँ त्यहाँ चाहिँ पहिलोचोटि सुट भएको थियो होइन, ए मेरो हजुरको टाइटल सँग। अनि त्यसै गरी अहिले यो टाइममा आएर पनि अब हामी फेरि नयाँ लोकेसन खोज्नु पऱ्यो, कहाँ जाने कहाँ जाने भन्दाखेरि मनाङ्गी मेरो बुहारी हुनुहुन्छ होइन, उसले नै अनि त्यसपछि त्यहाँ जानको लागि चाहिँ प्रिफर गर्यो। सो अनि हामी त्यहाँ पुग्यौँ, एकदमै रमाइलो भयो। मनाङको दाजुभाइ दिदीबहिनीहरू पनि एकदमै हेल्पफुल होइन, सबैजना एकदमै सहयोग गर्न तत्पर होइन। अनि त्यहाँको लोकेसन त अब भन्नै नपर्ने होइन, एकदमै राम्रो। आज सबैजना दर्शकहरूदेखि लिएर सबैजनाले चाहिँ मलाई thank you भनिरहनु भएको छ होइन, किनकि अब आफ्नो देशको पर्यटकीय क्षेत्रलाई पनि प्रमोट गरे भन्दै हुनुहुन्छ होइन। त्यो हो नि, हो नै नि पक्कै। अनि त्यसपछि जे होस् खुसी लागिरहेछ त्यस्तो ठाउँमा पहिलोचोटि पुगेर सुटिङ गरेर आउनु अनि सक्सेस हुनु, आज त्यो कामको सबैजनाले तारिफ गर्नु धेरै नै खुसी लागिरहेछ।
सलिन मानलाई चाहिँ त्यो नयाँ लोकेसन तपाईँको लागि होइन, तपाईँले पक्कै पनि त्यो भिजुअल्सहरू त हेर्नु भएको थियो होला, तर तपाईँ आफै पुग्दाखेरि र त्यहाँ सुटिङ गर्न पाउँदाखेरि गाह्रो साह्रो अप्ठ्यारो र रमाइलो के भएको थियो?
गाह्रो त त्यस्तो अब गाह्रो भनेपछि अभियसली अब हिँड्न त गाह्रो भइहाल्छ, त्यत्रो उकालो चढ्नुपर्ने थियो होइन। तर त्यहाँ बस्नु परेकोले हो कि एकदमै गाह्रो फिल भएको, नभए यत्तिकै त्यहाँ घुमेर आउने तिलिचोमा स्पेसली होइन, मनाङमा त सजिलो नै थियो होइन, त्यहाँ बस्न पनि मान्छेहरू पनि रमाइलो थियो, प्लस खाना पनि मिठो मिठो पाउँथ्यो होइन। तर त्यो तिलिचोको ठाउँमा चाहिँ त्यहाँ थिएन, होटलहरू थिएन नि त।
होटेलहरू थिएन,
अनि त्यो कारणले पनि त्यहाँ हामीले three nights 4 days बस्नु परेको कारणले पनि एकदमै गाह्रो फिल भएको थियो। तर त्यो त्यहाँ पुगेपछि चाहिँ सिनहरू चाहिँ एकदमै रमाइलो छ, घुम्न जानलाई चाहिँ एकदमै रमाइलो ठाउँ हो। प्लस हामी वो काम गर्नु परेकोले मात्र हो त्यहाँ अलिकति अप्ठ्यारो भएको, तर ओभरअल चाहिँ एकदमै राम्रो प्लेस हो मनाङ। अनि त्यो मनाङमा चाहिँ अब जस मान्छेहरू पनि एकदम रमाइलो छ, त्यहाँ बस्न पनि सजिलो छ, प्लस the scene चाहिँ एकदमै राम्रो लाग्यो मलाई त्यहाँ। त्यही भएर त्यस्तो मनाङमा चाहिँ खासै गाह्रो लागेन, त्यही तिलिचो एउटामा चाहिँ अलिक गाह्रो प्रब्लम भएको थियो। हजुर।
झर्नादी, यो कस्तो कस्तो खालको मुभी हो ए मेरो हजुर टु? अरू अरू हामी जस्तो डिफ्रेन्ट जनरको मुभीहरू देखिरहेको हुन्छौँ नि, यो चाहिँ कस्तो खालको मुभी हो? मसालेदार सबै खालको चिजहरू मिक्सअप भएको मुभी हो कि कस्तो खालको हो यो?
कमर्सियल त छ नै होइन, र सिम्पली भाषामा भन्नुपर्दाखेरि यो एउटा प्रेम कथामा आधारित छ होइन, र सरल सिम्पल स्विट लभ स्टोरी छ, त्यति नै हो।
धेरै त खुलाउन पनि मिलेन होइन भदौ 16 अघि। तर यसमा दर्शकले अब प्रायः तपाईँलाई मिडियाले सोधिराख्ने क्वेसन हुन्छ नि, दर्शकले किन हेर्ने ए मेरो हजुर टु? तपाईँलाई सोधिरह होला अरूले पनि, मैले पनि सोधेँ,
सबैजनाले सोधिरहनु भएको छ होइन, तर म एकदम मेरो मुभीमा यो छ त्यो छ हेर्नै पर्छ होइन यस्तो म भन्दिनँ होइन। मैले एउटा कलाकार झर्ना थापाले बनाएको चलचित्र हो, म लगायत मेरो ए मेरो हजुरको सम्पूर्ण टिम मिलेर चाहिँ राम्रो चलचित्र बनाउने प्रयास गरेका छौँ होइन। आज ट्रेलर र गीतहरू हेरेर यहाँहरूले मन पराउनु भएको छ, अब चलचित्र आएपछि पनि पक्कै यहाँहरूलाई मनपर्छ, यति नै विश्वस्त गराउन चाहन्छु यहाँहरूलाई।
जस्तो अहिले चाहिँ धेरै मुभिज जो पछिल्लो पटक रिलिज भएको छन् होइन, करोडौँको कुराहरू भइरहेको छन्, एउटाले 2 करोड, अर्कोले 4 करोड अथवा 5 करोड कमायो भनेर। तपाईँहरू चाहिँ कति करोड कमाउँदै हुनुहुन्छ, आशा के छ?
म त्यसरी अहिले नै एकदम सपना बुनेर बस्ने मान्छेमा परिनँ, त्यस कारणले म यति करोड कमाउँछु, यो गर्छु त्यो गर्छु म एकदमै सोचेको थिएन होइन। अहिले नै म जे जुन टाइम चलिरहेछ नि त्यसमै एकदम आनन्द र शान्त भएर बसिरहेको छु होइन। अब पछिको भविष्य पछिको दिन हेरौँ के हुन्छ होइन, अनि त्यति बेला मक्ख परौँला होइन। अहिले नै एकदम कल्पना बुनेर होइन एकदमै फुरफुर भएर चाहिँ बस्ने बानी नभएको हुनाले चाहिँ मैले त्यसरी करोडौँ कमाउँछु यो गर्छु भनेर चाहिँ सोचेको छैन।
अब सलिन मान, तपाईँको फ्यान्स जो एकदमै डाई हार्ड फ्यान्स हुनुहुन्छ, उहाँहरूलाई तपाईँको सन्देश के छ आजको दिनमा यो मुभीलाई लिएर, ए मेरो हजुर टूलाई लिएर, तपाईँको आगामी प्रोजेक्टहरूलाई लिएर?
फर्स्ट अफ अल म एकदमै thank you so much भन्न चाहन्छु अब सँग र ट्रेलर एकदमै दर्शकहरूले मन पराइदिनु भएकोमा। अनि अब पनि म ए मेरो हजुर टु एकदमै मिहिनेत गरेको छ, अनि अब पनि अब नेक्स्ट इन केस मैले नेक्स्ट मुभी गऱ्यो भने त्यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु। हजुर।
भनेपछि जे होस् नेपाली मुभी इन्डस्ट्रीमा तपाईँलाई हामी लामो समयसम्म, दशकौँसम्म तपाईँलाई एउटा राम्रो एक्टरको रूपमा हेर्न पाउनेछौँ।
हजुर, अझ मिहिनेत गर्छु अनि अझै अब सकेसम्म राम्रो राम्रो गर्दै जान खोज्छु। हजुर।
भनेपछि अहिले चाहिँ तपाईँ केमा बिजी हुन्छ यस बिचमा चाहिँ?
अहिले चाहिँ म त्यही ब्याचलर्स पढ्दैछु, अनि अहिले त्यही हो ब्याचलर्स पढिरहेको छु, प्लस ड्याडको अफिसमा पार्ट टाइम अलिकति गइरहन्छु कहिले काहीँ।
जब पनि गर्दै हुनुहुन्छ?
हजुर।
भनेपछि तपाईँ त्यो कलेज जाँदाखेरि त अप्ठ्यारो हुन्छ होला।
मलाई कलेजमा चाहिँ मेरो टिचरहरूले चाहिँ एकदम मन पराउनु भएको छ मुभी र ट्रेलर, प्लस मेरो क्लासमेट्स र साथीहरू। अनि त्यहाँ जाँदाखेरि चाहिँ जे होस् सबैले चिनिन्छ, हेरिन्छ, को रहेछ ऊ सलिनमान बानिया भन्छ, ए मेरो हजुर टूको हिरो भन्छ होइन, अनि त्यो खुसी लाग्छ सुन्दा चाहिँ।
तपाईँ जस्तो नयाँ पुस्ताको एक्टर होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? साँच्चै एकदम फ्लरिसिङ छ कि कस्तो छ?
अब त्यस्तो सोचेको चाहिँ छैन, अब बिस्तारै के के हुन्छ हेर्दै जाउँ होइन। अब आफूले आफूलाई अब त्यस्तो राम्रो पनि सोच्दिनँ म होइन। अब अफकोर्स केही फ्लज त हुन्छ होइन, पर्फेक्ट त कोही पनि हुँदैन होइन।
होइन, मैले मुभी इन्डस्ट्रीलाई चाहिँ कसरी हेर्नु भएको छ भन्न खोजेँ।
ए मुभी मैले चाहिँ अब सुरुवात हुँदैछ बिस्तारै होइन, अब बिस्तारै बुझ्दैछु मुभी इन्डस्ट्री कस्तो रहेछ के रहेछ भन्दै, तर अहिलेसम्म चाहिँ मलाई एकदमै राम्रो लागिरहेछ, प्लस एकदमै रमाइलो लागिरहेछ।
जस्तो अब तपाईँ त भनौँ न करिब 2-3 पुस्तासँग काम सक्नुभयो भनौँ न, अघिल्लो पुस्तासँग पनि गर्नुभयो, तपाईँको आफ्नै तत्कालीन चाहिँ एउटा कलाकारहरूसँग पनि गर्नुभयो र अहिले फेरि नयाँ पुस्तासम्म पनि तपाईँ आउनु भएको छ। तपाईँको अनुभवले चाहिँ के भन्छ, कस्तो छ नेपालको मुभी इन्डस्ट्री? अलिकति हामी उकालो लाग्दैछौँ कि अलिकति पहिलेभन्दा अलिकति हामी टेक्नोलोजीको हिसाबले हरेक हिसाबले हामी अलिकति एडभान्स हुँदै गएका छौँ कि के छ?
एकदमै उकालो लाग्दैछौँ हामी होइन, र एडभान्स पनि भइरहेछौँ र सबै कुरामा हाम्रो चाहिँ प्रगति हुँदैछ भन्नुपर्छ सिम्पल वेमा। र पहिला पहिला हेरी त अब अहिले धेरै कुरामा चाहिँ सुधार भइरहेछ होइन। अब पहिला पहिला चाहिँ अब पहिला बिचको टाइममा त अझ मुभीहरू चाहिँ क्वान्टिटी भन्दा पनि सरी क्वालिटी भन्दा पनि क्वान्टिटीको हिसाबले चाहिँ एकदमै बनाउने एकदमै प्रचलन थियो, एकदमै धेरै मुभी आउने होइन। अब अहिले चाहिँ क्वान्टिटीलाई होइन कि क्वालिटी मुभी बनाउनुपर्छ भनेर चाहिँ ध्यान दिएको देखिरहेको छु मैले लास्ट यो टाइममा चाहिँ।
Thank you so much. तपाईँहरूको मुभी एकदम सुपर डुपर हिट होस्, हामी यही कामना गर्छौँ मेरो अनलाइन टिभीको तर्फबाट। र तपाईँहरू दुवैजनालाई thank you so much, thank you very much.
हस्, thank you so much.
Thank you so much.
उहाँहरूलाई ढिला नगरी स्वागत गरौँ र उहाँहरूसँग रमाइलो कुराकानी सुरु गरौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा।
हस्, thank you so much. नमस्ते।
Thank you so much.
Salinman Baniya गल्नुभयो होला तपाईँ इन्टरभ्यू दिँदा दिँदा,
हजुर।
थकित पनि देखिराख्नु भएको छ। एनिवेज, जस्तो आज चाहिँ तपाईँ कपाल काटेर आउनुभयो,
हजुर, नयाँ डिफ्रेन्ट स्टाइल गर्नु पऱ्यो भनेर अलिअलि।
त्यही त तपाईँको त्यो कमेन्ट्सहरू युट्युब भिडियोजमा इन्टरभ्युजमा पनि हेरिरहेको थिएँ, सलिन मानको एउटै खालको स्टाइल के हो भनेर पनि आइरहेको थियो, त्यो हेरेर तपाईँले चेन्ज गर्नुभएको हो कि के हो?
अँ त्यस्तै हो, कमेन्टहरू पनि अनि धेरै लामो पनि भयो जस्तो लाग्यो, अनि काटिदिएको, ट्रिम गरिदिएको अनि।
कम्फर्ट फिल गरिराख्नु भएको छ?
हजुर, अहिले अलि समर सिजनको लागि अलिक कमले गर्दा चाहिँ अलिक एकदमै खुसी भइरहेको छु।
सुरुमा चाहिँ जस्तो तपाईँलाई बाहिर यसरी हामीले इन्फर्मल भेट्दाखेरि, इन्टरभ्यूमा भेट्दाखेरि तपाईँको स्वभाव चाहिँ अलिकति लजालु जस्तो होइन दिदी, अनि त्यो खालको देखिन्छ। तर जब तपाईँ आफ्नो क्यारेक्टर निभाउन जानुहुन्छ त्यसपछि चाहिँ सलिन मान छुट्टै एउटा चाहिँ सलिन मान हो कि त्यो क्यारेक्टरमा भिजेको जस्तो तपाईँको ट्रेलर हेर्दा अनि गीत हेर्दाखेरि त्यो देखिन्छ। तपाईँले एक्टिङ सिक्नु भएको हो कि तपाईँमा त्यो खालको एउटा खुबी आफै त्यो डेभलप भएर आएको हो?
आफै डेभलप त होइन, अब सबै त अब कहाँ बोर्न ट्यालेन्टेड हुन्छ त, तर त्यही एक्टिङ सिकेको नै हो म। त्यही 2-3-4 मन्थ्सको लागि बुद्धि तामाङ सरसँग एक्टिङ वर्कसपमा सिकेको थिएँ एक्टिङ। त्यसपछि अनि अलिअलि सलुन सुमन अनि सम्रागीको हेल्पबाट पनि अलिअलि कम्फर्टेबल पनि भइरहेछ।
कुन स्टाइल हो तपाईँको यो?
अब स्टाइलको नेम चाहिँ छैन, अब आफ्नै अब आफूले नै अब स्पाइक्सहरू अलिअलि गर्ने त्यही हो स्टाइल चाहिँ। अब
झर्ना दी, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। र सुरुमा चाहिँ अब यो मुभीको कुरा गर्दाखेरि ए मेरो हजुर टू वास्तवमा अहिले खत्रै चल्छ कि भन्ने एउटा त्यो खालको नेपाली सिने नगरीमा त्यो चर्चा होइन, सिने जगतमा त्यो खालको चर्चा, किनभने गीत र ट्रेलरले त्यो खालको एउटा चर्चा चाहिँ बनाएको छ। तपाईँको एक्सपेक्टेसन चाहिँ के छ?
एकदमै आशा राखेको छु होइन, किनकि अब गीतलाई ट्रेलरलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भएको छ होइन। र 20औँ वर्षसम्म लामो समयसम्म एउटा इस्टाब्लिस कलाकार भएर बसिरहन चाहिँ मलाई मेरै
हजुर, नयाँ डिफ्रेन्ट स्टाइल गर्नु पऱ्यो भनेर डर पनि एकदमै छ, नर्भस फिल भइरहेछ। फर्स्ट मुभी भयो नि त, सबै त अब कहाँ बोर्न ट्यालेन्टेड हुन्छ त।
नयाँ फेस भए पनि ऊ चाहिँ पहिलै काम गरिसके जस्तो, पहिल्यै जानिसके जस्तो उसमा चाहिँ त्यो कुरा, त्यो गुण चाहिँ छ।
फेसमा त आजकल चल्दैन भन्छ होइन, अब एक्टिङ पनि चाहिन्छ भन्छ।
मार्किङ गर्नु पर्यो भने कसरी गर्नुहुन्छ अनमोल र सलिनलाई?
अनमोल भन्दा चाहिँ कम्तीको छैन सलिन पनि।
कम्पेयर गर्दा त जस खुसी लाग्छ। ए मेरो हजुर टू पहिला हेरौँ होइन कस्तो हुँदो रहेछ होइन आउटकम होइन। यदि दर्शकहरूलाई मन पऱ्यो भने चाहिँ म अर्को मुभी पनि गर्छु, अब मन परेन भने चाहिँ अब बिस्तारै अझै म फेरि एक्टिङ क्लासेसहरू जोइन गरेर मिहिनेत गर्छु।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। म विश्व लिम्बू। दर्शकवृन्द, आज हामीले स्पेसल दुईजना गेस्ट तपाईँहरूको लागि भनेर निम्त्याएका छौँ।
दर्शकहरूको आशीर्वाद सपोर्टले नै हो। त्यस कारणले अब पहिलोचोटि एउटा कलाकारले बनाएको चलचित्र होइन, सो यहाँहरूले एक्सेप्ट गरिदिनुहुन्छ भन्ने एकदमै आशावादी छु।
सलिन अनलाइन चाहिँ आफ्नो यो पहिलो मुभीलाई लिएर चाहिँ एक्सपेक्टेसन कस्तो छ? तपाईँ हाई एक्सपेक्टेसन गर्नुभएको छ कि होइन ठिक ठिकै होला भन्ने छ कि? अफकोर्स आफ्नो चिज त राम्रो होला भन्ने त लागिहाल्छ होइन, तर भित्री मनबाट डर पनि लागेको छ कि कस्तो छ तपाईँलाई?
एकदमै हाई एक्सपेक्टेसन छ। अब हेर्दै जाउँ के हुँदैछ। अब हुन त डर पनि एकदमै छ, नर्भस फिल भइरहेछ। फर्स्ट मुभी भयो नि त, अब यो मिडियामा आउनु पनि एकदमै गाह्रो पनि भइरहेको थियो मलाई। अब मैले सक्छु कि सक्दैन यो एक्सपेक्टेसन, अरूहरूको एक्सपेक्टेसन मिट गर्न सक्छु कि सक्दैन भनेर, त्यो कारणले चाहिँ मलाई एकदमै नर्भस भइरहेछ। तर अहिलेको यो ट्रेलर र यो सङ।